अनि आज माइत घरबाट कोसेली खतरा लाँदैछ यहाँनिर। डोको डोको यो कस्तो।
नातिनीले मलाई ढोकेन भन्ला नि।
छुङ्गुलको मासु आइसक्यो, छुङ्गुलको मासु।
पल्किने।
बोसो। हाई गाइस, गुड मर्निङ, खान्द्रेम हो। हजुरहरूलाई स्वागत छ मेरो आज अर्को भिडियोमा। नयाँ दिन नयाँ भ्लग सुरुवात भइसक्यो, तर एकदमै बेसी पानी झरीको साथमा हो। हाम्रो यता चाहिँ बिहानदेखि पानी आएको, कति दिन भइसक्यो दिनै राम्रोसँग खोलेकै छैन हो। अन्त त्यस्तै छ, तर पनि अब कामहरू चाहिँ गर्नुपर्छ हो। र म चाहिँ बसिसकेको छु चुल्हामा। आज मेरो चुल्हा चाहिँ एकदम कालो भएर किनभने मैले नलिपेको कारण चाहिँ पानी पऱ्यो भने चाहिँ पानी पर्दैछ होइन, स्टिल। अन्त पानी पऱ्यो भने चाहिँ डल्लै यता चिसै पानी आउँछ नि त। यो चाहिँ घरेटी नउठाइ बनाएको थियो नि त हामीले चुल्हा, त्यस्तो हुन्छ। र आज चाहिँ हाम्रो घरमा आउनुहुँदैछ पाहुना। पाहुना चाहिँ को आउनुहुँदैछ भन्दा चाहिँ अन्यु, मेरो फुपू, अन्त फुपूको छोरी नाना अन्त आउनुहुँदैछ। आपालाई हेर्दै आउनुहुन्छ अरे हो। अन्त चाहिँ अन्यु, नाना, नानी तिनजना आउनुहुँदैछ। म चाहिँ यहाँनिर आगो फुक्दैछु, पानी तताउँछु। अब चाहिँ खाना बनाउनु स्टार्ट गरौँ भनेको, पानी झरीले केही गर्नु दिएको छैन। यस्तो छ पानी चाहिँ परेको परेको, हाम्रो दाउरा पनि भिजिसक्यो यहाँनिर। आज चाहिँ हामी भनेको चाहिँ लोकल काटिदिन आँटेको हो। लोकलको लागि चाहिँ पानी तताउँदैछु। अन्त यहाँनिर यो पानी चाहिँ म यसमा खनाउने डेक्चीमा। यस्तो जाडोमा चाहिँ लोकलको सुप भनेको हेरौँ, सुप खान्छ के हुन्छ। म चाहिँ दाल बनाउन आँटेको छु हो। पहिला चाहिँ दाल बसाइदिँदै गर्ने। अन्त सबैजना सुतिरहेको छ पानीले गर्दा। म चाहिँ खाना बनाउँदैछु। आजको वेदर चाहिँ यस्तो भएर चाहिँ पानी परेर। म चाहिँ दोकान जाँदैछु हो, किन भन्दा चाहिँ मलाई चाहिँ पापड छ जस्तो लागेको थियो, छैन रहेछ नि त। अन्त पापड ल्याउनु लागि जाँदैछु दोकान। मेरो चाहिँ दाल र आलु चाहिँ पाकिसक्यो, अब आएर मासु लगाउनु मात्रै छ हो। अन्त माम त्यति हो, जाँदैछु दोकान चाहिँ यहाँ माथि छ, देवेन्द्रको दोकान गएको। पापड छ कि छैन त्यहाँ पनि। आया बर्खा लागेछ, छाता लिएर जाँदैछु। यस्तो चाहिँ भइरहेछ पानी परेर। यो चाहिँ मेरो घर। साथीहरू, म चाहिँ अन्डा लगेर पनि फर्केको। यहाँ हेर्नु नि, लुगा चाहिँ यसरी पट्याइरहेछ। यस्तो हिलो छ कि, हिलो होइन शीत र चिसो छ। यस्तो छ बाटो हो, यो चाहिँ सर्टकट हो नि त। यस्तो पो छ त। यहाँ चाहिँ हावाले रुख पनि लडाएछ। अघि आउँदा चाहिँ याद गर्थिनँ मैले, यस्तो बनाएछ। पर आमा चाहिँ सफा गर्दैछ रोड। डन्डा आउँछ भनेर सफा गरिदिँदो रहेछ बाटो। तर हामी यो वरिपरि चाहिँ जहिले बढाउँछ रोड, ऊ माथिदेखि ऊ तलसम्म पुग्छ। लोकल हो, यो चाहिँ काटिदिइसक्यो। अन्त म चाहिँ बनाउँदैछु अब यो चाउमिन। चाउमिन मतलब अन्डा हालिकन भुटिदिने। यो चाहिँ बिहानको खाजा बनाइदिउँ भनेको। चट्ट पिस छ, चट्ट। यता हाम्रो हेलो आलिफ, हाई गाइस। अझै कपाल काट्नु भएछ त अन्त। नाना।
को रहेछ नानी?
नाना र बहिनीको भेटघाटै। यो चाहिँ धेरै कति बहिनी सानो हुँदा आएको होला है।
फेरि लाग्यो होला है।
ठुलो भएछ। लाजले बटारिसक्यो नि।
बेबी भएको पनि बस्ने।
कुन चाहिँ स्कुल पढ्छ अरे अहिले?
ल।
साह्रो परिसक्यो होला।
किन हाँसेको?
मान्दैन छ, मान्छे चिन्नु थालेछ है। मान्छे चिन्नु थालेछ।
ए चला आमा हौ।
उता सबै थाप्छ नि।
ले, यो बहिनीलाई ल्याइदिएको अरे म तिमीले।
अन्युले।
के दियो?
नातिनी यता बोजू, मामा बोजू, यता नातिनी है। यसो गरिदिनु त। हेलो। अब चाहिँ यहाँनिर खाना सुरु भइसक्यो। कस्तो भएको नि खाना चाहिँ? यसलाई त मन पर्दैन अरे, मुख बिगार्दैछ। यसलाई जहिले पनि यस्तै हो। आलु मिठो भएछ।
हजुर भन न।
छुङ्गुलको मासु आइसक्यो, छुङ्गुलको मासु। बोसो। हँ, गर्छ नि पायो भने त। हेर ऊ आमा, कति किलो लियो बाजेको? आमामा, दुईजनालाई 2 किलो छेर्छ है।
हेर न, सुनिरहेछ नि।
अन्युको आज माइत घरबाट कोसेली खतरा लाँदैछ यहाँनिर। डोको डोको, यो कस्तो काम लाग्छ। दुईटा डोको यो बतिमले बुनिदिएको हो।
डोकै नभएर, बुन्ने मान्छे नभएर।
अर्को निक्लिँदैछ, आपाले बुनेको चाहिँ पहिलानिर। आलिफ खोइ त, बाई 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 बाई। आइसला, कसले दियो मिठाई?
अलिक उयो लागेको। भित्र पनि खाली छ।
हामी चाहिँ बाटासम्म पुऱ्याउनु गएको हो लस्करै। एकदम सर्ट एन्ड स्विट भेटघाट। डोको पनि छ तिनवटा। आलिफ त डोकोमै बसेर जाने। By by. गयो पनहरू।
हुन्छ नि।
तँ चाहिँ कहाँ जान्छ? सो गाइस, अहिले चाहिँ फेरि म बेलुका खाना पनि बनाउनु स्टार्ट गरिसकेँ। र बेलुका खानामा चाहिँ आज चाहिँ सुँगुरको मासु हो। यो चाहिँ मैले केही हालेको छुइनँ, तेलमा जस्ट हालेको मात्रै मासु। मसलाहरू चाहिँ अहिले हाल्छु। अन्त अघि पनि यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ र अब यहीँबाट नै एन्ड गर्दैछु। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ, के लाग्छ कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर गइदिनुहोस् होला। Thank you for watching, bye.